गर्नु, सिधै म फर्मुलातिर स्टार्ट जब हुन्छु तब चाहिँ तपाईँले यो भिडियो हेर्दा पनि हुन्छ। यदि तपाईँलाई कन्सेप्ट बुझ्नु छ, खतरा राम्रो नलेजेबल कन्सेप्ट भएको इन्जिनियर बन्नु छ भने भिडियो चाहिँ यहीँबाट सुरु चट्ट मजाले हेर्नुहोस्। र अझै तपाईँले यो कुरा बुझिसक्नु भएको छ, रिभाइज मात्र गर्नु छ भने तपाईँको साइडको अप्सनमा प्लेब्याक स्पिड भन्ने हुन्छ, त्यहाँ चाहिँ तपाईँले 1.25 र 1.5 गर्नुहोस्, 2 चाहिँ नगर्नु होला, क्लियर आउँदैन। 1.5 र 1.25 स्पिड बढाएर तपाईँले हेर्न पनि सक्नुहुन्छ। र getting to the point, getting back to the topic, अब E1 C1 यसरी हामीले सिपेज प्रेसर किन निकाल्छौँ भन्दाखेरि सिपेज प्रेसर निकाल्ने, पर्सेन्टेज सिपेज प्रेसर निकालेपछि यहाँ कति प्रेसर लाग्दो रहेछ त वाटर पार्टिकलले, यहाँ कति C1मा कति प्रेसर लाग्दो रहेछ, D1मा यसरी गर्दा गर्दै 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 हामीले कति प्रेसर लाग्दो रहेछ त मेजर मेजर पोइन्ट्सहरूमा, त्यसको अनुसार हामीले डिजाइन गर्छौँ अनि एक्जिट ग्रेडियन्ट निकाल्छौँ होइन। एक्जिट ग्रेडियन्ट सेफ छ कि छैन भनेर पनि हेर्छौँ र अनि सिपेज प्रेसर यहाँ 100% छ भने हामीले 0% निकाल्नु पर्ने हुन्छ। यी कुराहरू चाहिँ हामीले के हुन्छ भन्दा सिपेज प्रेसर निकाल्नुको लागि खोसला थ्योरीले चाहिँ हामीलाई एउटा फर्मुलाजहरू, एउटा बाटो दिनुभएको छ। इन्ट्रेस्टिङ तरिकाले हेर्नुहोस् है, हामीले खोसला थ्योरीलाई चाहिँ फर्मुलाको रूपमा नबुझौँ, यसरी कमजोर किन खोसला थ्योरी आयो त्यो बुझौँ, खोसला थ्योरीले के भन्न खोज्नु भएको, हामीलाई के ज्ञान दिन खोज्नु भएको त त्यो बुझौँ न हामीले होइन। इक्जाममा 12 मार्क्स ल्याऊ भनेर खोसलाजीले यो खोसला थ्योरी दिनुभएको होइन। तिमीहरूले अब घर गाउँमा यस्तो गराउँदैछौ भने यस्तो बुझेर चाहिँ हाइड्रोलिक स्ट्रक्चर बनाऊ भनेर यसरी चाहिँ हामीलाई ज्ञान दिनुभएको, यसलाई ज्ञानको रूपमा ल्याऊ, मार्क्सको रूपमा हामीले नलिगाउँ है। ल अब तरिकाले ल हेर्नुहोस् है, अब हामीले के गर्नुपर्छ त भन्दाखेरि सबै कुरा मैले तपाईँलाई भनिदिइसकेको छु कन्सेप्टका। अब हामी न्युमेरिकलतिर छिर्दैछौँ। उहाँले हामीलाई यसको seepage pressure, percentage seepage pressure गर्दै हामीले पर्सेन्टेज सिपेज प्रेसर निकाल्ने काम चाहिँ हामीलाई बाटो देखाउनु भएको छ, फर्मुलाजहरू दिनुभएको छ। अब त्यो बारेमा हामी डिस्कस गर्छौँ जुन चाहिँ हामीलाई इक्जाममा सोध्छ। ल अब हामी न्युमेरिकल बाटोतिर छिरिसकेका छौँ। त्यसको लागि मैले तपाईँलाई सानो एउटा क्वेसन चाहिँ छ मसित, त्यो क्वेसन एउटा सल्भ गर्दैछु, सो बी पेसेन्स। अब हामी क्वेसन सल्भ गर्दैछौँ न्युमेरिकल है। क्लियरै बनाउन फेरि सुरुबाटै बनाऊँ है। फिगर फरवर्ड गर्न सक्नुहुन्छ, फिगर चाहिँ तपाईँले हेर्न चाहनुहुन्न भने फेरि फरवर्ड गरेर 15 सेकेन्ड ठिस ठिस डबल क्लिक गऱ्यो भने तपाईँले पाउन सक्नुहुन्छ फरवर्ड गरेर। त्यही नै गर्छौँ हामी है। ल ठिक छ। ल हुन त सर प्रायः जसो सजिलो भनेको एउटै एउटै एलिभेसन भएको अप स्ट्रिम र डाउन स्ट्रिमको एउटै एउटै एलिभेसन भएको चाहिँ अब योभन्दा तपाईँलाई कन्फ्युजन भने फेरि तपाईँलाई कन्सेप्ट क्लियर गरिदिन्छु। अप स्ट्रिम र डाउन स्ट्रिमको एउटै एउटै लेभल आरएल भन्न खोजेको के भन्दाखेरि सरले दिने प्रायः जसो सजिलो न्युमेरिकल भनेको यसरी चाहिँ यसो चाहिँ अब तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको के भन्दाखेरि यो अप स्ट्रिम भयो, यो डाउन स्ट्रिममा चाहिँ यसको आरएल र यसको आरएल एउटै भएछ भने त्यो एउटै एउटै लेभलको चाहिँ न्युमेरिकल गर्न सजिलो पनि हुन्छ। त्यो गर्दिनँ मैले, दुइटा यसको र यसको आरएल फरक भएको गर्छु, किनकि त्यो भइसकेपछि तपाईँले सबै न्युमेरिकल पार्न सक्नुहुन्छ है त। ल अब हेर्नुहोस् है, अप स्ट्रिम र डाउन स्ट्रिमको आरएल एउटै एउटै भएको न्युमेरिकल सजिलो छ, त्यो चाहिँ मैले गरिनँ किनकि अब मैले जुन आरएल फरक फरकवाला आएछ, ओके फोकस भइसकेको छ। र अब दुइटाको आरएल चाहिँ के भन्दाखेरि फरक फरक भएको छ, अप स्ट्रिम र डाउन स्ट्रिमको आरएल फरक भएको न्युमेरिकल चाहिँ म सल्भ गर्दैछु। सो फोकस गर्नु होला है त। ल क्यामेराले भनेको होइन, तपाईँलाई भनेको फोकस गर्नु होला स्टडीमा। ल अब हेर्नुहोस् है, हामी अब क्वेसन बोर्ड लेख्दैछौँ। त्यो तल छ यो थोरै होइन, भिडियो देखिरहनु भएको छ होला सायद। हेर्नुहोस् है पिक्चर हेर्नुहोस्, फेरि मैले छेकेँ सर, के अरे दाइ छेक्यो, सर छेक्यो, भाइ छेक्यो भन्नु पनि पाइँदैन यहाँ त, किनकि मैले सुन्न पाउँदिनँ। ल कति स्ट्रेट नभएको, ल स्ट्रेटै बुझौँ है। ल अब हेर्नुहोस् है, यसको आरएल र यसको आरएल फरक छ कि अझै तल गराउँ तपाईँलाई बुझ्न सजिलो हुन्छ, उस्तै उस्तै खेलाएर फेरि झुकिन सकिन्छ। ल अब त आरएल फरक फरक छ भनेर मजाले बुझ्न सकिन्छ नि होइन, धेरै तल भयो तर ठिक छ, कन्सेप्ट हो हामीले बुझ्ने। अब ल हेर्नुहोस् है, यसको आरएल हामीलाई दिइएको छ 154 54, अनि अर्को हामीलाई तलतिरको आरएल दिएको छ, आरएल यसको कति दिएको छ 152। अनि टपको आरएल, यसको आरएल चाहिँ हामीलाई 155 मिटर दिएको छ र यो जुन सबैभन्दा टप हेडमा चाहिँ जति जुन आरएल दिएको छ यसको आरएल चाहिँ कति दिएको छ भने 158 दिएको छ। र अब 1:3 दिएको छ यसको चाहिँ, फेरि यसको 1:3 साइड स्लोप, यसको पनि 1:5 चाहिँ स्लोप दिएको छ। अनि अब हामीले अरू के के दिएको छ डाटा भने पाइल त हामीले बनाउनु परिहाल्यो नै। पाइल नम्बर 1 जुन चाहिँ हामीलाई कोस्लाजीले चाहिँ हामीलाई जुन तिनवटा भागमा डिभाइड गर्नुभएको छ त्यही क्वेसन सोधिन्छ, कोस्ला थ्योरी क्वेसन सोध्छ भने pile number 1, pile number 2 अनि पाइल नम्बर 3 चाहिँ डाउन स्ट्रिममा सबैभन्दा तलतिर। ल हेर्नुहोस् है, pile number 1, pile number 2, sorry pile number 3, ठिक छ। ल एकचोटि फिगर सर्लक्क हेर्नुहोस् त। ल फिगर हेर्नुभयो, एकचोटि भिजुअलाइज गर्नु फिगर होइन, थ्रु डीमा चाहिँ यो तपाईँले 2Dमा बनाउनु पर्ने भयो। ल अब हेर्नुहोस् है, अब यो फिगर एक्ज्याक्ट कम्प्लिट छ त छैन नि। किन छैन भन्दाखेरि यहाँ मैले थिकनेस बनाउनै पर्ने छ, कति कति थिकनेस, यो त थिकनेस हुन्छ नि त, यो त कहाँ लाइन त बन्दैन त्यहाँ हामीले कन्स्ट्रक्ट गर्दा त होइन। ल यो भयो अनि तपाईँको ल यो चाहिँ थिकनेस हो है। ल यो अब ठ्याक्कै हाइड्रोलिक स्ट्रक्चर अब तपाईँले थोरै 2D भन्दा अलिक बढी मजाले इमेजिन गर्न सक्नुहुन्छ, किनकि थोरै थिकनेस पनि देखिसकेको छ। ल अब हेर्नुहोस् है, अब हामीलाई के के दिएको छ भने यसको आरएल पनि दिएको छ। के को आरएल भन्दाखेरि तलतिर जुन यो आरएल दिएको छ नि यसको थिकनेस चाहिँ 1 मिटर छ भनेर दिएको छ यसको थिकनेस, ठिक छ। अनि अर्को हामीलाई थिकनेस यसको चाहिँ 1.3 दिएको छ, 1.3 दिएको छ थिकनेस। अनि त्यसपछि तपाईँको सरी तलतिर सबैको यसको चाहिँ यसको पनि आरएल दिएको छ, जुन डाउन यो पाइल नम्बरको सबैभन्दा 100 डाउनमा पाइलको सबैभन्दा तलतिर 148, यसको पनि आरएल दिएको छ। आरएल एकदम इम्पोर्टेन्ट कुरा हुन्छ जुन अब हामीले एकछिनमा बुझ्छौँ। अनि तलतिर सबैभन्दा मुनि चाहिँ 141.7 41.7 आरएल दिएको छ। अनि टोटल चाहिँ तपाईँको अब यसको टोटल फ्लोर लेन्थ भन्छ यसलाई, के भन्छ टोटल फ्लोर लेन्थ चाहिँ भन्छ। अनि यसलाई चाहिँ हामीले बीले डिनोट गर्छौँ। बी चाहिँ हामीलाई कति दिएछ भने 57 मिटर दिएको छ। अनि तपाईँको अब यहाँ डाटाहरू एकदमै बढी छ होइन। अब तपाईँको चट्ट पारामा यो भागको कति दिएको छ, 40 मिटर दिएको छ। अनि पाइल 1देखि पाइल 2 सम्मको चाहिँ 15.8 मिटर दिएको छ, 15.8 मिटर दिएको छ। अनि 40 मिटर प्लस 55.8, अनि 55.8 भयो। अनि 55.8 हेर्नुहोस् त, यो टोटल हामीलाई 57, यहाँ यो हेर्नुहोस् है 57 दिएको छ। यो पोइन्टदेखि एकदमै पोइन्टदेखि यो पोइन्टसम्म हेर्नुहोस् त, यो पोइन्टसम्म एकदमै पाइल भन्दा नि उतापट्टि त थोरै स्ट्रक्चर त छ नि त्यहाँ, त्यहाँसम्मको 57 मिटर दिएको छ होइन। अनि यो पाइलदेखि यो पाइलसम्म र यो पाइलदेखि यो पाइलसम्म भनेको यहाँदेखि यहाँसम्म त भयो, तर हामीलाई यो यसको मेजरमेन्ट जुन यति भागको मेजरमेन्ट र यति भागको मेजरमेन्ट त हामीलाई दिएको छैन नि। धेरैजना क्वेसनमा झुक्किने यही नै हुन्छ इक्जाममा चाहिँ, क्वेसन चाहिँ यसरी दिएको हुँदैन। जस्तै यहाँ चाहिँ तपाईँको सिधै केही भ्यालु दिएको हुन्छ कुनै कुनै बेला, कुनै कुनै बेला दिँदैन क्वेसन चाहिँ होइन इक्जाममा, अनि प्रायः जस्तो दिँदैन, त्यो हामीले इभ्यालुएट निकाल्नु पर्ने हुन्छ। 57 टोटल दिएको छ, माइनस 40 माइनस 15.8 गर्दा कति निस्किन्छ त हेर्नुहोस् त, 1.2, 1.2 हो। 1.2 भनेको कति, यसको र यसको भ्यालु चाहिँ 1.2 छ टोटल।
अब यो त दुईवटा भागमा डिभाइड छ नि त होइन, 1.2 त दुईजनालाई डिभाइड छ, इक्वली डिभाइड छ, भनेपछि डिभाइड बाई 2 गर्दा 0.6, यो भनेको 0.6 आउँछ। अनि यो भाग पनि, यो जुन भाग छ यति, यो पनि 0 पोइन्ट कति आउँछ हेर्नु त, 0.6 आउँछ यो भाग पनि, यति थोरै भाग छ होइन। ल ठिक छ, पहिलो क्यालकुलेसन हामीले गरिहालौँ। अब हेर्नुहोस् है, ल अब तपाईँलाई मैले चट्ट पारामा अब बुझाउँछु न्युमेरिकल चाहिँ होइन। अब न्युमेरिकलको लागि तपाईँ आफूले प्रिपेयर गर्दै गर्नुहोस्। अब न्युमेरिकल सुरु भयो भनेर चाहिँ है, न्युमेरिकलको सुरु भयो। अब न्युमेरिकल चाहिँ अब कन्सन्ट्रेट गर्नुपर्छ, कति फोकस गर्नुपर्छ भन्ने कुरा बुझ्नुहोस्। ल अब हेर्नुहोस् है, खोस्ला थ्योरीले हामीलाई धेरै फर्मुलाजहरू याद गर्नुपर्ने बनाइएको छ। खोस्ला थ्योरीमा चाहिँ हो धेरै फर्मुलाहरू दिइएको छ। अब फर्मुला त एक हिसाबले हामीले हरेक फर्मुलाको डेरिभेसन त हामीले हेर्न भ्याउँदैनौँ, त्यो फर्मुलालाई एक हिसाबले हामीले भिजुअलाइज र अनि एक हिसाबले थोरै बुझ्ने कोसिस गर्छौँ, अनि त्यही नै कुरा हो है। ल अब हेर्नुहोस्, अब हामीलाई सर्वप्रथम हामीले के निकाल्नु पर्ने छ भन्ने कुरा बुझ्नुभयो। E1 C1 D1, हामीले सबैभन्दा पहिला अपस्ट्रिमको E1 C1 र D1 निकाल्नु पर्ने हुन्छ, ठिक छ। ल हेर्नुहोस् है, E1 भनेको जहिल्यै पनि 100%, के 100%, किनकि सिपेज जहिले पनि यहाँबाट स्टार्ट भएको छ भने चाहिँ त 100% नै हुनु पऱ्यो नि त होइन। ल हेर्नुहोस् है, अब हामीलाई निकाल्नु पर्ने के छ, पाइ E1 हो, देखिरहेछ पाइ E1 होइन, पाइ E1 हो। पाइ E1 100% हामीले सधैँ है, सधैँ यो पाइ E1 यहाँ छ, E1 है, फेरि कहाँ छ भन्नु होला, यहाँ छ। E1 को जहिले पनि 100% हुन्छ हो, के चाहिँ प्रेसर पर्सेन्टेज, सिपेज प्रेसर percentage, ठिक छ। अब C1 को पत्ता लगाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, अब हामीले के पत्ता लगाउनु पर्ने छ, C1 को। सिम्पल रहेछ नि होइन त, हामीले सबै यति पोइन्टको सिपेज प्रेसर पत्ता लगाउने त्यही नै हो न्युमेरिकलमा गर्नुपर्ने। C1 भनेको के रहेछ त हामीलाई फर्मुला भने 100 माइनस 5 E हो। तपाईँको के भन्दाखेरि 100 माइनस 5 E को कुरा आयो, 5 E1 हामीले 100% त्यसलाई क्यालकुलेट गर्नुपर्ने, टेन्सन लिनु परेन। C1 को 100 माइनस 5 E को आयो कुरो, तर यो E1 होइन फेरि 100 माइनस 100 त 0 आउँछ फेरि, 5 E भन्दैछु मैले, 5 E है। अनि D2 को D1 को जुन फर्मुला छ यो भनेको नि 100 माइनस 5 D। ल हेर्नुहोस् है, अब यसलाई मैले बुझाउँछु। यति हो हामीले गर्नुपर्ने, यति नै हो खासमा है, यति नै हो गर्नुपर्ने। तर यही कुरामा चाहिँ यति 5 E पत्ता लगाउनु र 5 D त पत्ता लगाउनु त हामीलाई लागेन नि त। 5 E र 5 D पत्ता लगाउने कुरा हो। 5 E र 5 D भनेको के भन्दाखेरि चाहिँ यता ए तपाईँको 5 E र 5 D भनेको चाहिँ एक हिसाबले कस्तो भन्दाखेरि चाहिँ डाउन स्ट्रिमको चाहिँ 5 E र 5 D भन्न खोजेको के यसले चाहिँ है। तपाईँको कस्तो भन्दाखेरि उहाँले चाहिँ कसरी एक्सपेरिमेन्ट गर्नुभएको थियो भन्दाखेरि तपाईँको सिसाको भेसल्सहरू ग्लासेसहरू लिएर यसरी तपाईँको हामीले पत्ता लगाउनु पर्ने C1 छ होइन। अनि हामीलाई चाहिँ अब के गर्नुभएको छ भन्दाखेरि C1 यो E C1 छ, अनि E भनेको के भन्ने सोच्नु होला। E भनेको चाहिँ सिम्पली तपाईँको यो छ नि जुन यो भाग डाउन स्ट्रिमको भागको यो E चाहिँ हो भनेर चाहिँ बुझ्नुहोस् है। अब यो E को कुराको अब हामीले कुरा के बुझ्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, तपाईँले यो E चाहिँ हो, यो जुन यो 100 माइनस जुन 5 E गरेको छ यो 5 E गरेको डाउन स्ट्रिमको है, यो E1 होइन, यति बुझ्नुहोस्। अब हेर्नुहोस्, कतिपय कुराहरू भनेका यसमा एकदमै डिटेलले बुझ्नुपर्ने पनि हुन्छन्, तर हामीले त्यो डिटेलले बुझ्न थाल्यो भने हामीलाई 10 दिन जति लाग्नु सक्छ यहीँ खोस्ला थ्योरी नै बुझ्दा। त्यति भास्ट कुरा छ, एकदमै मजाको कुरा छ, यो एकदम रमाइलो कुरा छ। अब कतिपयको कुराहरू हामीले जुन स्केप सबै त अब हामीले जति बुझ्नुपर्ने त्यति त बुझ्नु पऱ्यो, चाहिने भन्दा धेरै बुझ्नु पनि भएन। त्यही भएर हामीले त फेरि त्यो 5 E किन गरियो यो धेरै पनि सोच्नु भएन, हामीले यति बुझ्नु पर्ने उहाँले डाउन स्ट्रिमको 5 E चाहिँ लिनुभएको हो, यो E1 चाहिँ होइन, किनकि उहाँले गरेको कुरालाई एक हिसाबले इम्पेरिकल तरिकाले लिँदैौँ कतिपय कुराहरूलाई। अब 5 E को कुरा छ, C1 र D1 त आइसकेको छ, तर 5 E त थाहा छैन नि त हामीलाई त, यतिकै छोड्ने त मिल्दैन। 5 E के हो त, त्यो फर्मुला दिनुभएको छ उहाँले, मलाई याद छ कि छैन एकछिन है, याद छ कि, let's see, 1 by pi cos inverse तपाईँको lambda minus 2 upon lambda अनि इन्टु पाई अपन 180 डिग्रीलाई हेर्नुहोस् है, फर्मुला यही नै हो। उहाँले दिएको चाहिँ फाइको फर्मुला चाहिँ 1 by pi cos inverse sigma minus के अरे सरी डेल्टा के अरे lambda minus 2 upon lambda into pi by 180 degree होइन। अब यसरी बुझौँ, यो फर्मुला भयो फाइको हो। अब कस इन्भर्समा अब तपाईँले के बुझ्नु भन्दाखेरि यसलाई र यसलाई काटिदिन नि मिल्छ, तर हामीले यसरी नबुझौँ कि त्यो गरेर फर्मुला डिराइभ त हुन्छ, पाई पाईलाई काटेर पाईलाई पनि काट्ने पाई, तर यो किन गरिएको फाइ अपन 180 डिग्री भन्दाखेरि हामीले रेडियनमा निकाल्नको लागि चाहिँ यो त डिग्रीमा आउँछ हाम्रो भ्यालु, तर हामीलाई रेडियनमा निकाल्नु पर्ने हो खासमा। सो पाई अपन 180 डिग्री गरेपछि यो एङ्गल चाहिँ के आउँछ, रेडियनमा आउँछ। हो, त्यही रेडियनको भ्यालु चाहिँ हामीले निकाल्दाखेरि फाइ इको केही भ्यालु निस्किन्छ, किनकि अब फाइको भ्यालु चाहिँ निस्किन्छ। हेर्नुहोस् है, मैले तपाईँलाई सरहरूले कसरी पढाउनुहुन्छ तपाईँलाई भन्दाखेरि सरले चाहिँ बी तपाईँलाई चाहिँ कसरी पढाउनुहुन्छ भन्दाखेरि अगाडिबाट पढाउनुहुन्छ, तर मैले तपाईँलाई कन्सेप्चुअल बेसिसमा चाहिँ तलबाट माथि ल्याउँदैछु। मैले सरहरूले के पढाउनुहुन्छ सुरुमा माथिबाट तल ल्याउनुहुन्छ, मैले तपाईँलाई मेन फर्मुलाबाट माथि लाँदैछु है बुझ्नको लागि। किन भन्दा अब तपाईँले छक्क बुझ्नुहुन्छ मैले भन्न खोजेको अहिले कुरा के भन्न खोजेको कुरा भन्ने कुरा। म माथि तलबाट माथि जाँदैछु, मेन फर्मुलाबाट माथि जाँदैछु है। अब हामीलाई त यो छ फर्मुला फाइ नि आयो, तर फाइ कसरी आयो त आएको छैन अझै। यो लेम्डाको चाहिँ भ्यालु हामीलाई थाहा छैन नि हो। अब लेम्डा के हो त, हेर्नुहोस् त कति रमाइलो कुरो छ। लेम्डा भनेको हामीले पाइल नम्बर 1 को लागि कुरा गर्दैछौँ है, पाइल नम्बर 1 को लागि कुरा गर्दैछौँ है। अब लेम्डा भनेको के हो, 1 plus root under 1 plus alpha square upon 2 formula हो है यो लेम्डाको भ्यालु, ठिक छ है। हेर्नुहोस् है, म बुझाउँछु मजाले, पहिला हेर्नुहोस्, म अब तपाईँलाई पहिले बुझाइदिइहाल्छु। हेर्नुहोस् है, फाइ ई वान त हामीलाई 100% सधैँ एकदम सजिलो, यो भागको सधैँ छ 100%। सी वान भनेको के हो, 100 माइनस फाइ ई, यो बुझ्नु पऱ्यो तपाईँले, याद गर्नु पऱ्यो। अनि डी वान भनेको के हो, 100 माइनस फाइ डी। अब फाइ डी हाम्रो सी वान र डी वानै निकाल्नु पर्ने हो, तर फाइ ई त हामीलाई थाहा छैन। फाइ ई के हो त, 1 by pi cos inverse lambda minus 2 by lambda into pi by 180 degree. Pi by 180 degree किन गरेको, ताकि हामीले रेडियनमा निकाल्नु पर्ने चाहिन्छ हो। त्यही भएर lambda is equals to 1 plus root under 1 plus alpha square by 2 रहेछ लेम्डा, किनकि हामीलाई थाहा छैन लेम्डा त के हो भन्ने थाहा छैन नि त असलमा। अब लेम्डा पनि थाहा भयो, तर हामीलाई त अल्फा फेरि थाहा छैन, यहाँ नयाँ कुरा आइदियो हेर्नुहोस् है, अल्फा पनि थाहा छैन फेरि। अल्फा चाहिँ के हो त, अल्फा चाहिँ के हो भन्दा तपाईँको बी बाई डी हो। हेर्नुहोस् त, बी बाई डी। बी भनेको के हो त, floor length, total floor length, जुन बी भनेको 57 मिटर हो मिटर। अनि डी भनेको के हो, हो यहाँ हेर्नुहोस्, डी भनेको के हो, डेप्थ अफ पाइल। हेर्नुहोस् त, डी भनेको, बी भनेको त कति भयो, 157, डी भनेको के हो, 154 आरएल दिएको छ, माइनस यति निकाल्नु पऱ्यो नि हामीलाई यहाँदेखि यहाँसम्मको है, यहाँदेखि यहाँसम्म निकाल्नुपर्छ, 154 माइनस 148 गऱ्यौँ, डेप्थ अफ पाइल निकालिदिन्छौँ हामीले है, ठिक छ। अब तपाईँको के गर्यौँ भन्दाखेरि कति आयो त त्यो 154 माइनस 48, 57 बाई 6 आयो हो। यसको कुनै सर्टेन भ्यालु आउँछ, मैले क्यालकुलेसन गर्दिनँ है, त्यो क्यालकुलेसन गर्ने काम तपाईँको, सरी। अब फाइको अल्फाको भ्यालु निकाल्यौँ, अल्फाको भ्यालु लगेर कहाँ राखिदिन्छौँ, यहाँ राखिदिन्छौँ। अल्फाको भ्यालु यहाँ राखिदिएपछि हामीले के आउँछ, लेम्डाको भ्यालु आउँछ। लेम्डाको भ्यालु आएपछि हामीले कहाँ राखिदिन्छौँ, यहाँ राखिदिन्छौँ। यो लेम्डामा यहाँ राख्दै भ्यालु राखिदिएपछि के आउँछ, फाइ आउँछ। फाइ आएपछि हामीलाई के को भ्यालु आउँछ, हेर्नुहोस् त, सी वानको भ्यालु आयो हो। अब सरहरूले टिचरहरूले सामान्यतः तपाईँलाई कसरी पढाउनुहुन्छ भन्दाखेरि अल्फा ल तिमीहरूले पहिला के गर्छौ, alpha is equals to B by D गर्छौ, त्यसपछि लेम्डा गर्को फर्मुला राख्छौ 1 प्लस 2 अल्फा स्क्वायर, अनि 1, अनि यो लेम्डाको निकाल्यो, त्यसपछि फाइ निकाल्छौ यो फर्मुलाबाट। अनि यसरी हामीले पढ्यो भने त के हुन्छ भन्दाखेरि माथिबाट तल पढ्दा एक हिसाबले चाहिँ हामीले गर्न त गरेछौँ त्यो यो के यो अल्फा बी बाई डी चाहिँ गरेछौँ, यो के को लागि गरेछौँ भन्ने त थाहा हुन्न क्या हामीलाई होइन। त्यही भएर मैले अब तपाईँले क्लियर हुनु नि, हामीले अल्फा किन निकालेको रहेछौँ, किनकि यो लेम्डा निकाल्नलाई अल्फा चाहिँदो रहेछ। अनि लेम्डा चाहिँ फेरि किन निकाल्यौँ, किनकि हामीलाई फाइको जुन मेन फर्मुला छ त्यहाँ लेम्डा चाहिने रहेछ है। यसरी पढ्नुहोस्, लेम्डा चाहिएको छ, लेम्डालाई निकाल्यौँ, लेम्डामा अल्फा चाहिँदो रहेछ, अल्फामा त्यही भएर हामीले अल्फा निकाल्यौँ। अल्फामा के के चाहिँदो रहेछ? बी बाई डी। अनि यसरी गर्दै सर्ट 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 फर्मुला राख्यौँ। यो निस्किन्छ, यो पनि निस्किन्छ, यो पनि निस्किन्छ, अनि सी वान पनि निस्क्यो। सी वान त हामीले निकाल्यौँ हो। अब हामीले कुरा के गर्छौँ अर्को भने, हेर्नुहोस् है, यो त बुझ्नुभयो नि तपाईँले, क्लियर हुनुभयो, ठिक छ। स्क्रिनसट गर्नुहोस् है बुझ्नको लागि, अझ एकचोटि मजाले तपाईँले बुझ्नु छ भने फेरि स्क्रिनसट गर्दै अगाडि बढ्दै गर्नुहोस्। यो फेरि बुझ्नु भएन भने म जतिचोटि पनि दोहोऱ्याउनु तयार छु, किनकि त्यो तपाईँको हातमा निर्भर छ। तपाईँले एकचोटि ब्याकवर्ड बटन दाब्नुभयो भने म फेरि तपाईँलाई जति मन लाग्छ तपाईँले मलाई दोहोऱ्याउनुहोस्, म थाक्नेवाला छैन, किनकि तपाईँ डिजिटल्ली पढ्दै हुनुहुन्छ। र अब हामी कुरा गर्छौँ सी वानको, सरी, सी वानको भ्यालु त हामीले निकाल्यौँ हो। अब हामीले डी वानको भ्यालु त निकाल्नु पऱ्यो नि त है। डी वान पनि आत्तिनु पर्दैन, डी वानको पनि सेम केस हो, एकदम सजिलो तरिकाले है। डी वानको फर्मुला के हो भन्दाखेरि के भन्दा 100 माइनस फाइभ डी छ हो। फाइभ डी त हामीलाई थाहा छैन नि त, फेरि फाइभ डी के हो त, उही फर्मुला हो। अगाडिको हेर्नुहोस् है, अगाडि जुन स्क्रिनसट गर्नुभएको थियो तपाईँले जुन चाहिँ।